नमस्ते, लासो फेफला, welcome to my channel अकीको जीवन। र आज पनि फेरि तपाईहरुको अगाडि तामाङ भाषा सिकाउनको लागि म उपस्थित भइसकेको छु। र यदि तपाईहरु तामाङ भाषा साँच्चै नै सिक्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र डिस्क्रिप्सनमा धेरै भिडियोहरूको लिङ्क पनि छ, त्यहाँ गएर पनि तपाईहरुले हेरेर सिक्न सक्नुहुनेछ। मैले विभिन्न थरीका तामाङ भाषा सिकाउने भिडियोहरू अलरेडी बनाइसकेको छु र आज भने तपाईहरुलाई केही चिजहरू सिकाउन गइरहेको छु तामाङमा, जस्तै कि कलर्सहरू एक दुईवटा, अनि सन्डे मन्डे डेजहरू, अनि त्यसपछि चाहिँ डाइरेक्सनहरू। हुन त यो सम्बन्धी भिडियोहरू पहिला पनि बनाएको छु, डिस्क्रिप्सनमा गएर एक एकवटा पर्टिकुलर हेर्न सक्नुहुनेछ। तर आज भने तीनवटा भिडियोको विषयलाई एउटै भिडियोमा जोडेर बनाएको छु। र पहिलो सिकाइपट्टि जान चाहन्छु, रातो कलरलाई। सबै कलरहरू त भन्दिनँ, केही कलरहरू सिकाउँछु अहिले। रातोलाई वाला भनेर भनिन्छ भने, सेतोलाई चाहिँ तारा भनेर भनिन्छ अथवा तार भनेर भनिन्छ, हैन। रातोलाई वाला भन्छ भने सेतोलाई तारा भनेर भन्छ। अनि हरियोलाई पिङ्गे अथवा पिङ, पिङ्गे अथवा पिङ भन्छ भने कालोलाई म्लाङ्गे, कालोलाई म्लाङ्गे भनेर भनिन्छ। अनि पहेँलोलाई उरा भनेर भनिन्छ, पहेँलोलाई चाहिँ उरा भनेर भन्ने गरिन्छ। र तपाईहरुले बोल्ने तामाङ भाषामा चाहिँ कुन कुन कलरलाई के के भन्छ, मिल्यो मिलेन तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुनेछ। किन भन्दाखेरि मैले पहिला पहिला भिडियोहरू बनाउँदाखेरि धेरैजनाले यो मिलेन यस्तो त्यस्तो भनेको पनि सुनेको छु। र त्यो चाहिँ अब तपाईहरुको गल्ती पनि हैन, मेरो गल्ती पनि हैन। ठाउँ अनुसार हाम्रो तामाङ भाषा अलिकति फरक पर्न जान्छ र तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुनेछ तपाईको ठाउँमा चाहिँ कुन कलरलाई के भन्छ भनेर।